खोला छेउमै देखिने काले लाग्दो झुपडी वरिपरि काठले बेरिएको छ, त्यो पनि ठूला ठूला छिद्र परेको। भित्र के छ बाहिरबाट हेर्दा सबै देखिन्छ। हिउँदयाम सुरु भयो, कुनै अवरोध बिना भित्र सिरेटो छिर्छ। तर राप्ती गाउँपालिका 5 भुल्के खोला निवासी 87 वर्षीय बालाराम घरतीले त्यस्ता सिरेटो खप्न थालेको वर्षौं भयो। उहाँ त्यस्ता सिरेटो खप्न बानी नै परिसक्नु भएको छ।
गुजारा भइसकेको छ अब चाहिँ नि होइन मिलिन्छ टिन पनि, त्यही पनि अब गाउँघरमा झरालु लगाउनु पर्ला अलिअलि, के नि भने आफूले गर्ने पानी जुराउनु पर्यो। अब मिल्ने त अहिले बर्खा यसले गुजारा भइहाल्छ आजकलदेखि चाहिँ नि त्यसै छ।
अहिले बनाउँछौँ हामी यो घर।
हजुर,
तपाईँ घर बनाइदिन्छौँ हामीले, अहिले बनाम्ला।
नै मस्तै झन्झट छ बनाएको घर भेटाउनु मस्तै झन्झट छ क्या। अब खाना खुट्टा गले होला के होला, अब गर्दा गर्दा चाहिँ भत्ता भेङ्गा जाने बरु उभिरहेको छ, केही भएको छैन।
खामा गल्ला एउटा खामा बुवा बन्ने, एउटा हामी बन्छौँ खामामा उभिने।
यो भत्काउनु भने बर्बाद हुन्छ हेर्नुहोस्।
त्यो छाप्रोमा 16 वर्ष बिताइसकेकाले होला नयाँ घर बनाइदिने भनी राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट त्यहाँ पुग्दा पनि उनले अस्वीकार गरे।
त्यहाँ मैले भेटेर आइन भने त अहिले साललाई चाहिँ गुजारा भइहाल्छ, थाहा छ अलिअलि। आजकलदेखि चोरो भने भत्ता पनि पारेर फेरि त।
उहाँका दुई छोरा हुनुहुन्छ, तर दुवै छोरा छुट्टै बस्नुहुन्छ। कहिलेकाहीँ जेठा छोराकोमा गएर बस्ने गरेको भए पनि प्राय त्यही छाप्रोमा उहाँको बास हुन्छ। त्यो छाप्रोलाई पनि उहाँले दुई तले बनाउनु भएको छ। तल खाना पकाउन र माथि सुत्ने बनाउनु भएको छ। उहाँकी श्रीमती बितेको पनि धेरै वर्ष भयो। उहाँ अहिले त्यही छाप्रोमा एक्लै जीवन बिताउनु भएको छ।